दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पत्रकारिताका विषयमा र पत्रकारिताका क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको एउटा संस्थाको विषय र उहाँका उक्त संस्थाका अध्यक्ष र विशेष गरी पत्रकारिता क्षेत्रमा पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको काम कारबाहीहरू र इन्जाले कसरी पत्रकारिता क्षेत्रलाई बलियो चुस्त दुरुस्त बनाउन सहयोग गरिरहेको छ, इन्जा स्थापनाको उद्देश्य र यसले गर्ने कामहरूका बारेमा आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी इन्जाले भर्खरै मात्र विभिन्न क्षेत्रमा आबद्ध भएका पत्रकारहरूलाई साहसिक पुरस्कार, लेखन पुरस्कार र सामुदायिक पुरस्कार गरी विभिन्न विधामा चाहिँ पत्रकारहरूलाई पुरस्कार वितरण गरेको छ र यसले दीर्घकालीन रूपमा नेपाली पत्रकारितामा पार्ने असर र नेपाली पत्रकारहरूलाई बलियो बनाउन, संस्थागत बनाउन के कस्तो भूमिका खेल्छ र आज यिनै विषयमा कुराकानी गर्न गुणराज लुइँटेल, ग्लोबल अध्यक्ष, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा, उहाँलाई मैले स्टुडियोमा निम्ति आएको छु। लुइटेलजी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते दर्शकहरू, हार्दिक नमस्कार। र
विशेष गरी नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा होइन, यो कैयौँले चाहिँ सुनेको नाम पनि हो र पत्रकारहरूले पनि झन् इन्जालाई त पछिल्लो समय फलो गर्दै गएको छ।
हजुर हजुर
अलिकति यसको व्यापकता अजय बाबु शिवाकोटी इन्जा पत्रकारिता पुरस्कार साहसिक पुरस्कारबाट सम्मानित भइसकेपछि यसको व्यापकता बढ्दै गएको महसुस गर्छन् पत्रकारहरूले।
हजुर हजुर।
खासमा के हो यो इन्जा, यहीँबाट सुरु गरौँ सन्दर्भ।
इन्जा के हो भने यो डायस्पोराबाट चाहिँ एउटा कन्सेप्ट ल्याएर संसारभरि छरिएका नेपाली पत्रकारहरूलाई समेटौँ न, नेपालको हितमा हामीले के के गर्न सकिन्छ, के गर्न सकिँदैन भन्ने एउटा विषयलाई लिएर हामीले चाहिँ एउटा कन्सेप्ट बनाएका हौँ सुरुमा। र यो किन जरुरी पर्यो त भन्दाखेरि नेपाली पत्रकारहरू हामी को कहाँ छौँ, के छौँ र के के गरिरहेका छौँ भन्ने कुरा चाहिँ एक त हामी बिचमै पनि एउटा नेटवर्क जस्तो बन्न सकेन कहिले पनि। अनि हामी बिचमा त्यो नेटवर्क नहुँदाखेरि के भयो त भन्दाखेरि डायस्पोरामा चाहिँ प्रशस्त नेपालीहरू चाहिँ उपस्थिति बढ्दै नै गइरहेको अवस्था छ। त्यो अवस्थामा एउटा चाहिँ कम्युनिकेसनको ग्याप र नेपाललाई एउटा नेटवर्कको हिसाबले, रिसोर्सको हिसाबले यहाँको मिडियाहरूलाई हामीले जसरी जोड्न सक्नु पर्थ्यो त्यो जोड्न नसकिरहेको अवस्था थियो। त्यसले गर्दा चाहिँ हामीले यो कन्सेप्ट सुरु गरेर संसारभरिलाई एउटा सञ्जालमा ल्याएर संसारका सबै महादेशमा जहाँ जहाँ नेपाली पत्रकारहरू, विशेष त लेखक, पत्रकार, साहित्यकारहरू पुग्नुभएको छ, उहाँहरूलाई समेटेर हाम्रो यो कमिटीमा चाहिँ यो नेटवर्क सञ्जालभित्र ल्याएर त्यो सञ्जालले चाहिँ एउटा सकारात्मक कामहरू नेपालको मास कम्युनिकेसनको सेक्टरलाई अपलिफ्ट गर्नको लागि, नेपालको फ्रिडमको लागि, त्यसै गरी अन्य परिआउने विभिन्न समस्याहरूसँग त्यसमा चाहिँ एउटा भनौँ न डिप्लोमेसीको इस्यु पनि हुनसक्छ, त्यसलाई इन्टरनेसनलाइज गर्नुपर्ने पनि हुनसक्छ। त्यस्ता त्यस्ता विषयहरूलाई चाहिँ हामीले बिचबिचमा एउटा बुद्धिमत्ता तरिकाले सबैको सहकार्यमा अगाडि बढाउँ भन्ने हिसाबले यो गठन गरिएको हो।
यो कुरा गरिरहँदा जस्तो नेपाल पत्रकार महासङ्घका पनि प्रवास शाखाहरू छन् होइन, उनीहरूले पनि महासङ्घकै अवधारणाको अर्को सङ्गठन तपाईँहरूले चाहिँ इन्जा गठन गर्नुभयो, कहीँ कतै इगो फ्याक्टरले पनि काम गरेको हो भन्ने विषय पनि ले पनि प्रश्रय पाउँछ।
हजुर हजुर हजुर। होइन, त्यस्तो सोचिनु त एकदम स्वाभाविक हो, त्यो सोच्न सकिन्छ, तर वास्तविकता त्यस्तो होइन। अब पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यजी हुनुहुन्छ होइन, उहाँको लास्ट इयर अमेरिका भ्रमण पनि भएको थियो, त्यसमा पनि म उहाँसँग बसेर कुराकानी गरेको थिएँ। यसको कन्सेप्ट चाहिँ कस्तो हो भने पत्रकार महासङ्घ बेसिकल्ली एउटा मेम्बर बेस अर्गनाइजेसन हो। उसले भन्छ नि पत्रकार महासङ्घले अमेरिकाका सबै पत्रकार समेटिनुपर्छ, हामीसँग चाहिँ 8000 मेम्बर छ अथवा 10,000 मेम्बर छ भनेर भनिरहेको हुन्छ नि त। त्यसो हुँदा यो मेम्बर बेस अर्गनाइजेसन हो र यसले चाहिँ महासङ्घले चाहिँ हरेक मेम्बरको पेसागत हक हितको लागि लड्ने भन्ने चाहिँ पहिलो नारा हो। अब हामीलाई हेर्नुहुन्छ भने हामी चाहिँ एउटा ग्लोबल रिसोर्सेसहरूको ठाउँमा छरिएर रहेका छौँ होइन, त्यसलाई नेटवर्कमा ल्याइरहेका छौँ हामी। र त्यो हामी चाहिँ मेम्बर बेस भन्दा पनि प्रोजेक्ट बेस अर्गनाइजेसन हो। हामीले चाहिँ प्रोजेक्ट्सहरू चाहिँ आइडेन्टिफाई गर्छौँ, त्यो प्रोजेक्ट्सहरू चाहिँ जस्तो महासङ्घका पत्रकारहरू भन्दाखेरि 8000 पत्रकार एडभान्टेज अथवा लाभान्वित हुन सक्ने प्रोजेक्ट पनि हुनसक्छ भोलिको दिनमा हामीले चाहिँ एउटा रिसोर्स मोबिलाइज गरेर इन्टरनेसनल सेक्टरबाट यता नेपालतर्फ ल्यायौँ भने होइन। त्यस कारणले हामी बिचमा फरक चाहिँ धेरै फरक छ। कसरी भनेदेखि हामी एक त डायस्पोराबाट सञ्चालित भयौँ, अनि महासङ्घले पनि अब यहाँको ल रेगुलेसन अनुसार संसारभरि शाखा बनाए पनि तिनीहरूले अन्तत गएर इफेक्टिभ काम नहुन पनि सक्छ, किनभने महासङ्घको गाइडलाइन्सबाट त्यहाँको ठाउँमा चल्नलाई एउटा मेम्बर बेस अर्गनाइजेसनलाई अलिकति गाह्रो पनि हुनसक्छ होइन। जस्तो लिगल्ली
यसको मतलब महासङ्घले गर्ने काम र तपाईँले गर्ने काममा नितान्त फरक छ।
हजुर
त्यसो भए पत्रकारको चाहिँ गुणस्तर, बुद्धि विवेक र उनीहरूलाई चाहिँ सहयोग गर्ने भन्नुभन्दा पनि फरक ढङ्गले चाहिँ तपाईँहरू आफूलाई परिभाषित गर्नुहुन्छ।
फरक छ। हामी फरक ढङ्गले गर्छौँ र हामी पार्टनरिङमा विश्वास गर्छौँ होइन। जस्तो महासङ्घलाई पनि हामी एउटा पार्टनर फ्रेन्डको रूपमा हामी लिन सक्छौँ, एमओयु गरेर काम गर्न सक्छौँ। र हाम्रो चाहिँ मुख्य लक्ष्य नै भनेको के भनेदेखि संसारभरिको नेटवर्क निर्माण र त्यो के को लागि त भन्दाखेरि चाहिँ एउटा एजुकेसनको माध्यमबाट, रिसोर्सेसहरूको माध्यमबाट हाम्रो चाहिँ त्यो नेटवर्कको अन्तर्गत रहेका र नेपालमा पनि पिछडिएर रहेका विभिन्न यो मिडिया सेक्टरमा छ नि, जस्तो कहिलेकाहीँ अब यहाँ फ्रिडमको क्वेसन पनि आइरहेछ होइन, मिडियाले चाहिँ मिडियालाई कन्ट्रोल गर्न खोजियो, यो गर्न खोजियो, त्यो गर्न खोजियो भन्ने कुराहरू पनि आइरहेछ। त्यस्तो अवस्थामा चाहिँ हामीले ती कुराहरूलाई चाहिँ इन्टरनेसनल कम्युनिटी समक्ष पुर्याएर होइन, त्यहाँबाट चाहिँ एउटा रिसोर्सहरू हामी चाहिँ जुटाएर त्यस्ता कुराहरूमा एउटा प्रोजेक्टको निर्माण गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हामी कोसिस गर्छौँ।
यो इन्जाको चाहिँ आवश्यकता किन खड्कियो यति चाँडो? जस्तो तपाईँले 2017 सालमा चाहिँ यसको स्थापना भयो होइन, यसलाई पछिल्लो समय त नेपाल पत्रकार महासङ्घको प्रतिस्पर्धी संस्थाको रूपमा पनि हेर्न थालिएको छ।
हजुर।
यो आवश्यकता र महसुस कसरी खड्कियो?
आवश्यकता र महसुस चाहिँ यसरी खड्क्यो कि जस्तो यही हेरौँ न, महासङ्घले पनि संसारभरि गएर काम गर्न सकेको अवस्था छैन। जस्तो कि अमेरिकामै पनि पत्रकार महासङ्घको चाहिँ शाखा त्यसरी छैन, क्यानाडामै पनि छैन, धेरै ठाउँमा छैन, युरोपमा छ अनि कतिपय ठाउँमा छ होइन। त्यहाँ काम गर्न पनि अब कतिपय चुनौतीहरू पनि हुन्छन् नेपालबाट बाहिर शाखा गठन गरिँदै जाँदाखेरि होइन। अनि बाहिरबाट चाहिँ के त भन्दाखेरि हामी डायस्पोरामा भएको मान्छेहरूले चाहिँ क्वालिटी वर्क एउटा मेम्बर बढाउने र त्यहाँ चाहिँ चुनाव लड्ने, त्यहाँ अरू तरिकाले समय पास गर्ने भन्दा पनि त्यहाँ त सबै वर्ल्ड स्तरका चाहिँ एउटा संसारकै हेडक्वार्टरहरू छन् नि। अमेरिकाकै कुरा गर्ने हो भने, क्यानाडाको कुरा गर्ने हो भने, अब युरोपकै कुरा गर्ने हो भने आइएफजेको हेडक्वार्टर युरोपमै छ होइन, अमेरिकामा पनि छ। अमेरिकामा युनाइटेड नेसन्स छ, अनि अमेरिकामा चाहिँ सिपिजे, एसपिजे भनौँ न, सोसाइटी अफ प्रोफेसनल जर्नालिस्ट, यस्ता यस्ता विशिष्ट अर्गनाइजेसनहरूका हेडक्वार्टरहरू त्यहाँ छन्। अब फक्स न्युज भयो, सिएनएन न्युज भयो होइन, ती हेडक्वार्टरहरू त्यहाँ छन्। त्यसै गरी एनपिआर रेडियो, हामी रेडियो सिस्टमको कम्युनिटी रेडियोको यत्रो कुरा गर्छौँ, त्यहाँ चाहिँ हजारौँ स्टुडियो भएको चाहिँ अब नेसनल पब्लिक रेडियो होइन, इन्टरनेसनल पब्लिक रेडियोको अफिस छ। उनीहरूले पनि आफ्ना प्रोग्रामहरू, रिसोर्सेसहरू संसारभरि पुर्याइरहेका हुन्छन्। भोइस अफ अमेरिका छ र चाहिँ त्यहाँ चाहिँ प्रेस फ्रिडमको लागि लड्ने, काम गर्ने अर्गनाइजेसनहरू पनि धेरै छन्, नन प्रफिटहरू पनि धेरै छन्। तिनीहरूलाई चाहिँ हाम्रो देशको समस्या दर्शाउँदाखेरि ती कुराहरूलाई डे टु डे उनीहरूको डोरमै गएर घचघच्याउँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति बेग्लै तरिकाको इम्प्याक्ट गर्न सक्छौँ कि भन्ने हाम्रो एउटा मूल्याङ्कन भएको हो। त्यस कारणले यो विशिष्ट भिन्न तरिकाको कन्सेप्टबाट यो आएको हो। यसले चाहिँ हामीले चाहिँ गठन गर्दाको दौरानमा पत्रकार महासङ्घ त्यहाँ छ अथवा अरू कुनै नेपालीहरूका अर्गनाइजेसनहरू यो यो ठाउँमा छन्, अब तिनीहरूलाई चाहिँ हामी उनीहरूको प्रतिस्पर्धामा जाउँ, प्यारललमा जाउँ भनेर हामीले कहिले पनि सोचेनौँ। उहाँहरूसँग चाहिँ मिलेर के काम गर्न सकिन्छ, उहाँहरूलाई के चाहिँ रिसोर्स त्यहाँ उपलब्ध गराउने भन्ने मात्रैपट्टि हाम्रो चाहिँ सोचाइ भएको हो। हजुर
भर्खरै मात्र दोस्रो स्थापना दिवस तपाईँहरूले मनाउनु भयो, 17मा स्थापना भयो, अहिले 19 रनिङ छ।
हजुर हजुर।
यो विषयमा यो पिरियडमा चाहिँ तपाईँले राख्नुभएको जुन लक्ष्य थियो होला, उद्देश्य थियो होला, त्यो अनुरूप अगाडि बढेको जस्तो लाग्छ या चाहिँ केही त्यस्तो चुनौतीहरू पनि पाए?
निश्चितै रूपमा चुनौती भनेको चाहिँ नेटवर्क बिल्डिङमै हामीलाई चुनौती भयो अलिकति होइन। र अघि यहाँले भन्नुभयो जस्तो पत्रकार महासङ्घको प्यारलल हो कि अथवा चाहिँ अमेरिकामा पनि अर्को एउटा नेजा भन्ने पत्रकारहरूको संस्था छ होइन, सके उसको पो प्यारलल हो कि त्यहाँबाट हेडक्वार्टर राखेर आएको कारणले, अथवा क्यानाडा अस्ट्रेलियातिरको पो केही हो कि भन्ने यस्ता यस्ता कन्फ्युजनहरू पनि आए। यी पनि चुनौती नै हुन्। तिनीहरूलाई हामी बिस्तारै चिर्दै आयौँ अहिलेसम्म होइन। राम्रो कामहरूबाटै यो परिचित हुँदै आयो र यो बिचमा हामीले सोचेअनुसार चाहिँ हाम्रा कामहरू धेरै नै भएका छन्। जस्तो कि हामीले एउटा वर्ल्ड वाइड काम गर्न सक्ने मान्यता प्राप्त गऱ्यौँ। त्यहाँको अमेरिकाको युएस फेडरल सिस्टमबाट पनि 501c non profit अर्गनाइजेसनको मान्यता हामीले प्राप्त गऱ्यौँ। युनाइटेड नेसन्सको पनि हामी फलोअप गरिरहेका छौँ, त्यहाँको युनेस्को अन्तर्गतमा हामी कसरी बस्न सक्छौँ भनेर। र त्यसरी चाहिँ आन्तरिक रूपबाट डे टु डे वर्कहरूको हिसाबले नै हामीले हेर्ने हो भने पनि हामीले चाहिँ धेरै कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ होइन। यी पुरस्कारहरू भनेको चाहिँ हाम्रो एउटा फेसिङ पार्ट मात्र हो। जस्तो कि हामीलाई सहयोग गर्ने, रिसोर्स जुटाउने सिलसिलामा चाहिँ धेरै पार्टनर साथीहरूले हामीलाई चाहिँ यो अवार्डको लागि सहयोग गर्नुभएको छ होइन। त्यसकारण यो चाहिँ गरौँ भन्ने हिसाबले एउटा चाहिँ सोसाइटीलाई र यहाँको केही इस्युजहरूमा त्यसलाई एड्रेस गर्न मात्र खोजिएको हो।
त्यही त मैले आउँदै थिएँ लुइँटेलजी, जस्तो एउटा संस्था चलाउन आफैमा चुनौती छ, त्यसमा पनि तपाईँ चाहिँ वासिङटन डिसीमा हेडक्वार्टर राखेर संसारभरका छरिएर रहेका नेपाली पत्रकारहरूको हितका निम्ति हामी काम गर्छौँ भनेर तपाईँ अगाडि आइरहनु भएको छ, होइन?
हजुर, डेफिनेटली। हजुर हजुर,
यो अवस्थामा चाहिँ कसरी फन्ड जुटाउनुहुन्छ, कसरी चाहिँ आर्थिक कलेक्सन हुन्छ, कसरी यत्रो पुरस्कार दिन तपाईँ 2 वर्षमै सक्षम हुनुभयो, यो पैसा कहाँबाट आउँछ भनेर त एउटा चासोको विषय त होला नि सर।
डेफिनेटली यो हुन्छ पनि र त्यसलाई हामीले प्रष्ट पार्नु पनि पर्छ र हामीसँग एउटा प्रोसेस पद्धति पनि हुनुपर्छ होइन। हामीले चाहिँ विभिन्न तरिकाले हाम्रो वेबसाइटमा पनि जस्तो कि www.injaglobal.org मा पनि हामीले सबै कुराहरू राखेका छौँ। र यो फन्डहरू कसरी आउँछ त भन्दाखेरि हामीसँग पार्टनरिङ गर्न चाहने स्पोन्सरहरू र हामीसँग चाहिँ पार्टनरिङ गर्न चाहने अन्य अर्गनाइजेसन, विभिन्न नन प्रफिट अर्गनाइजेसनहरू र चाहिँ व्यक्ति व्यक्तित्वहरू जति पनि हुनुहुन्छ डायस्पोरामा, उहाँहरूसँग हामीले चाहिँ यो कन्सल्ट गर्छौँ। अनि हाम्रो यसमा फन्ड रेजिङको प्रोसेस के हुन्छ त भन्दाखेरि हामीले चाहिँ एउटा कन्सेप्ट बिल्ड गर्छौँ। जस्तो कन्सेप्ट भन्नाले के पनि हुनसक्छ भने जस्तो हाम्रो जनता टेलिभिजन यहाँ छ मानिलिउँ, जनता टेलिभिजनले चाहिँ अब आफ्नो चाहिँ 150 रिसोर्सेसलाई ट्रेनिङ गर्नको लागि एउटा कन्सेप्ट बिल्ड गर्यो अरे। त्यो प्रपोजल हामीसँग आयो भनेदेखि त्यो कन्सेप्टलाई चाहिँ अब हामी त्यसमा एउटा प्रोसेस हुन्छ, एउटा साइकल हुन्छ। कन्सेप्ट आइसकेपछि त्यसलाई चाहिँ हामी चाहिँ अब रिसोर्सेसहरू कसरी जुटाउन सकिन्छ, कहाँ कहाँ प्रपोजल राख्ने, के के गर्ने भनेर त्यो चिजलाई चाहिँ हामी ठाउँ ठाउँमा पुर्याउँछौँ। त्यो हामी चाहिँ एउटा माध्यम मात्र हौँ कि यहाँनिर। एक्चुअली रियालिटी ग्राउन्डको समस्या चाहिँ नेपालको कुनै समस्या पनि हुनसक्छ अथवा भोलि गएर हामी वर्ल्ड वाइडमा काम गरेको हिसाबले अर्को ठाउँको पनि हुनसक्छ होइन। त्यसरी चाहिँ हामी त्यो रिसोर्सहरू फाइन्ड आउट गर्छौँ र त्यसलाई चाहिँ ल्याएर अनि इम्प्लिमेन्टेसनको प्रोसेसमा लैजान्छौँ। त्यो चाहिँ अनि अवार्डको रूपमा भयो अथवा अन्यतिर सरसहयोगको रूपमा त्यो चाहिँ आउने हो। त्यसो हुँदा हामी कसैले पनि यो पकेटबाट हालेर अथवा चाहिँ जबरजस्ती कहीँबाट पैसाहरू ल्याएर मागेर त्यसरी हुने चाहिँ होइन। यसलाई एउटा प्रोसेसमा राखेको छौँ हामी।
यो अर्को चुनौती पनि छ तपाईँहरूमा, जस्तो अमेरिकी पैसा $1000 होइन भए पनि नेपालको लागि त करिब करिब 1,12,000 भन्दा बढी नै हुन आउँछ।
हजुर हजुर,
यो ठुलो राशिको पुरस्कार पनि मानिएको छ यसलाई।
हो हो,
यो छनौट गर्दाखेरि चाहिँ कस्ता पत्रकारहरूलाई कसरी छनौट गर्ने भन्नेमा पनि त चुनौती होला नि। तपाईँले यसरी काम गर्दै जाँदाखेरि कसलाई पुरस्कार पुरस्कृत गर्ने, कसलाई नगर्ने, त्यसको ब्याकग्राउन्ड के हो, कसरी क्यालकुलेसन गर्ने, यी सबै कुराहरूमा चाहिँ चुनौती लाग्दैन?
डेफिनेटली। हजुर, हामीले अभियसली एउटा यो इन्जा साहसिक पत्रकारिता पुरस्कार भनेर गरेको छौँ। जस्तो कि यो साल हाम्रो अजय बाबु शिवाकोटीज्यूलाई हामीले अघिल्लो केसमा नै हामीले दिएको छौँ। यहाँ अमेरिकाका एकजना उच्चस्तरीय अधिकारीको चाहिँ एउटा नैतिकताको विषय त्यहाँ आयो र उहाँले राजीनामा पनि दिन सक्नुभयो। त्यसलाई चाहिँ एउटा अमेरिकाको वाटरगेट काण्ड भनेर भन्छौँ नि हामी पत्रकारहरूले, जहाँ चाहिँ राष्ट्रपति निक्सनले राजीनामा दिन बाध्य हुनु परेको थियो होइन, केही डिकेट्स अगाडिको घटना जर्नलिस्टहरूले गरेको कारणले। झन्डै झन्डै नेपालको कन्टेक्समा भन्दाखेरि एउटा जर्नलिस्टले सानो कुरो डिस्क्लोज गर्दाखेरि उहाँको रिजाइन भएर गयो। यद्यपि कोर्टबाट अहिले कसरी आयो के आयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर एउटा जर्नलिस्टले त्यो मोरल कुरालाई उठाउँदाखेरि राजीनामा दिएर जानुपर्ने सम्मको अवस्था हुँदा त प्रेसको स्टेटस त माथि गएको हो नि त होइन। प्रेसले त केही कोसिस गरिरहेछ, वाचडगको रूपमा काम गरेको छ नि भन्ने हिसाबले त्यो चाहिँ एउटा स्पेसल क्राइटेरियाबाट हाम्रो जान्छ यो चाहिँ साहसिक पत्रकारिता पुरस्कार। र जनरली अरू पुरस्कारहरू चाहिँ हाम्रो चाहिँ एप्लिकेसनहरू आह्वान गरेर, सार्वजनिक नोटिस गरेर, सूचना गरेर अनि एउटा चाहिँ अथेन्टिक त्यसको चाहिँ पुरस्कार छनौट समिति बनाएर काम हुन्छ। जस्तो कि यो पालिको पनि हाम्रो चाहिँ सामुदायिक पत्रकारिता पुरस्कार दुईजना पत्रकारहरूलाई, सुदूरपश्चिमका दुईजना पत्रकार हाम्रो मेनुका ढुङ्गाना र प्रकाश सिंहले पाउनुभयो। उहाँहरूको छनौट समितिमा हाम्रा वरिष्ठ पत्रकार तीर्थ कोइरालाजी हुनुहुन्थ्यो नेपालबाट, त्यसै गरी हाम्रो वरिष्ठ पत्रकार टङ्क पन्तजी हुनुहुन्थ्यो, त्यसै गरी अमेरिकाबाट अर्को वरिष्ठ पत्रकार पहिला समाचार पत्रमा लामो समय काम गरेर जानुभएका किशोर सापकोटाजी हुनुहुन्थ्यो। उहाँहरूको टिमले काम गर्यो। त्यसमा हामी इन्जा एज अ एक्जिक्युटिभको रूपमा हामी त्यसरी प्रत्यक्ष संलग्न भएनौँ पनि र उहाँहरूले 250 भन्दा बढी एप्लिकेसनहरू चाहिँ नेपालभरि, नेपाल वाइडबाट आयो र विदेशतिरबाट पनि कतिपय साथीहरूले हाल्नुभएको थियो। जस्तो कि टेक्ससतिर कम्युनिटी जर्नलिजम गर्ने साथीहरूले पनि हाल्नुभएको थियो। यसमा सीमा छैन, हामीले डायस्पोरा भनेका छौँ होइन। र त्यसरी सेलेक्सन भएर आएर यो अस्तिको प्रोग्राममा हामीले ती डिस्ट्रिब्युसन पनि गरिसक्यौँ, देख्नुभयो यहाँले। त्यसकारण हामीसँग स्ट्यान्डर्ड प्रोसेस छ, सबै लजिक्सहरू छ अनि ट्रान्सपरेन्सी पनि हामीसँग छ र यसको चाहिँ हामी डे टु डे वर्क गरिरहेछौँ। अझ बलियो तरिकाले, सबल तरिकाले चाहिँ यसको फन्ड रेज कसरी गर्ने भनेर हामी लागिरहेछौँ। हाम्रो सामुदायिक पत्रकारिता पुरस्कारको स्पोन्सर गर्नुभएको छ हाम्रै अमेरिकाको एकजना समाजसेवी, व्यवसायी र एनआरएनको अभियानमा, अरू सामाजिक अभियानमा सक्रिय रूपले लाग्नुभएकी, पहिला पत्रकारिता क्षेत्रमा पनि नेपालमा अलिअलि काम गर्नुभएकी, राइजिङ नेपाल या कतै गर्नुभएको थियो, सुनिता खत्री भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले त्यो स्पोन्सर गर्नुभएको छ यो सामुदायिक पत्रकारिता। र अस्ति हाम्रो इन्जा डे चाहिँ डिसीमा पनि कार्यक्रम भएको थियो, इन्जा डे सेलिब्रेसन। त्यो कार्यक्रममा उहाँले चाहिँ फेरि पनि नेक्स्ट इयरको लागि, नेक्स्ट इयरको लागि भनेर चाहिँ उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ होइन। त्यसै गरी साहित्यको लागि हाम्रो अम्बिका गुरुङ आफैमा साहित्यकार हुनुहुन्छ, अमेरिकाको स्कुल सिस्टममा पढाउनुहुन्छ, टिचर पनि हुनुहुन्छ त्यहाँको, र अमेरिकाकै स्कुल सिस्टममा पनि विभिन्न एप डेभलपमेन्ट र बच्चाहरूको करिकुलम डेभलपमेन्टमा उहाँले ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। यो अवार्डहरूले प्रोत्साहन गरेर समाज परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता राख्नुभएको व्यक्तित्व हुनुहुन्छ। र साहित्यकार साथीहरूको पनि त्यस्तै एउटा चाहिँ पुरस्कार छनौट समिति गठन भएर त्यो समितिले चाहिँ छनौट गरेर हाम्रो चुडामणि रेग्मीज्यूलाई यो साहित्य लेखन पुरस्कार दिइएको छ। अनि अजय बाबुजीको केसमा पनि हाम्रो चाहिँ इन्जा कमिटीको विभिन्न लेभलमा र यसका चाहिँ एक्सटर्नल इन्टर्नल विभिन्न सल्लाहकारहरू, हाम्रा चाहिँ प्याट्रोनहरू, हाम्रो चाहिँ योगेश उपाध्याय जो कान्तिपुरको संस्थापनाका चाहिँ हाम्रा यहाँका सम्पादक हुनुहुन्थ्यो, कान्तिपुर काठमाडौँ पोस्टका सम्पादक हुनुहुन्थ्यो, उहाँ हाम्रो प्याट्रोन हुनुहुन्छ, उहाँको गाइडलाइन्सबाट पनि हामी चल्छौँ होइन। त्यस्तै राम खरेलजी हुनुहुन्छ, यो सगरमाथा टेलिभिजनको अमेरिकाको सञ्चालक।
ठिक छ, अब यो रह्यो चाहिँ इन्जाले चाहिँ कसरी पत्रकारहरूलाई छनौट गर्छ र कसरी पुरस्कार वितरण गर्छ, डिस्ट्रिब्युसनको कुराहरू आयो।
हजुर हजुर
अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँ अमेरिकामा बसेर नेपाली पत्रकारितामा रमाइरहनु भएको छ होइन, नेपाली पत्रकारिता गरिरहनु भएको छ, तर डायस्पोराको नेपाली पत्रकारिताको वर्तमान अवस्थालाई हेर्दाखेरि कसरी लिनुहुन्छ?
हजुर। वर्तमान अवस्था चाहिँ अलिकति हामीले क्वालिटीमा धेरै काम गर्नुपर्ने अवस्था छ। हामीसँग अडियन्स पनि अब बढ्दै गएको अवस्था छ। जस्तो अमेरिकाको डायस्पोरालाई मात्रै हामी हेर्ने हो भने पनि हामीसँग 3-4 लाख 5 लाखभन्दा बढी मान्छे भइसक्नु भएको छ। त्यहाँ चाहिँ 4-5वटा अनलाइन पत्रिका अथवा 2-4वटा प्रिन्ट मिडियाको पत्रिकाहरू अथवा मिडियाहरू चल्न नसक्ने अवस्था होइन त्यतिकोमा, किनकि सबै मान्छे इम्प्लोइ हुनुहुन्छ, सबै मान्छे चाहिँ एउटा राम्रो जब व्यवसाय अथवा चाहिँ आफ्नो आफ्नो प्रोफेसनमा हुनुहुन्छ होइन, र उहाँहरूलाई पनि सूचना त चाहिएको छ। र अहिलेको करेन्ट अवस्थामा चाहिँ हामीले चाहिँ नेपालको मिडियाहरूसँग धेरै रिलाइ हुनु परेको छ होइन। अब कतिपय अवस्थामा साँच्चै भन्ने हो भने कपी पेस्टका कुराहरू पनि आएका छन् होइन, त्यो चाहिँ तिमीहरूले चाहिँ यहीँ आएको पत्रिकाहरूको कपी गरेर छापिरहेछौ भन्ने कुराहरू पनि आउँछ। ती कुराहरूलाई एडमिट गर्नुपर्छ हामीले। र यो संस्थाले चाहिँ एज अ संस्था इन्जाले त्यस्तै अब नैतिक पत्रकारिताको कुरा पनि छ। यहाँबाट कुन पार्टीको नेताले के भन्नुहुन्छ, अब उहाँ मेन हेडलाइन बनाएर डायस्पोरामा छापिरहेछ, त्यसले त न त्यहाँको कम्युनिटीलाई कुनै प्रफिट भयो होइन, त्यसले प्रत्यक्ष केही दियो, न हाम्रो न्यू जेनेरेसन हेर्नुहोस् न, त्यस्तो बालबालिकाहरू अहिले फ्रेस कलेजबाट चाहिँ नेपालीका बच्चाहरू डायस्पोरामा निक्लिरहेछन् ट्यालेन्टहरू होइन, उनीहरूलाई त्यस्तो किसिमको न्युजले के इम्प्याक्ट पार्नु त भन्दाखेरि इन्जाले यही कारणले चाहिँ हामीले चाहिँ यो रिसोर्स डिस्ट्रिब्युसन अनि नेटवर्क बनाउने यो गर्ने भन्दाखेरि चाहिँ एथिकल जर्नलिजमलाई पनि हामीले अत्यन्त हाई प्रायोरिटीमा राखेका छौँ कि एउटा नैतिक पत्रकारिता पनि हामीले चाहिँ गर्नुपर्छ भनेर।
नेपाल र चाहिँ विदेशी भूमिमा पत्रकारिता गर्नुको केही फरकपन के पाउनुभयो कि अलिक गाह्रो सजिलो?
फरकपनमा यो अत्यन्तै राम्रो क्वेसन यहाँले उठाउनुभयो। डायस्पोरालाई र यहाँलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने एउटा दृष्टिकोणको विषयलाई यहाँले उठाउनुभयो, म धेरै धन्यवाद दिन पनि चाहन्छु। अब डायस्पोराको विषय भनेको चाहिँ उताबाट यता नेपाललाई हेरिने विषय हो, बाहिरबाट यता हेरिने दृष्टिकोण हो भने नेपालको पत्रकारिताको विषय नेपाललाई नै हेरिने हो र अथवा नेपालबाट बाहिर पनि हेरिने हो। त्यस कारणले उहाँको जर्नलिजमले यहीँको जस्तो सम्पूर्ण विधा र विविध विषयमा चाहिँ त्यत्तिकै लेभलमा चाहिँ अलिक काम गर्न नसक्ने पनि हुनसक्छ। त्यसै कारणले चाहिँ त्यहाँको पत्रकारिता चाहिँ अलिकति सामुदायिक पत्रकारितापट्टि ज्यादा चाहिँ लागेको छ। जस्तो कि त्यहीँका लोकल कम्युनिटीहरूलाई जानकारी गराउने, धेरैजसो विषयहरू त्यहीँका लोकल गभर्मेन्टका विषयहरूलाई जानकारी गराउने, उनीहरूका बिचकै घटनाक्रमहरूलाई पनि एउटा समाचारको रूपमा सम्प्रेषण गर्ने, अनि जस्तो न्युजमा त नजिकको हिसाबले पनि त्यो समाचार बन्छ नि होइन, अनि नजिकै कुरालाई चाहिँ अलिक प्रायोरिटी पनि हुन्छ नि त। त्यसले गर्दा त्यहीँका कम्युनिटीका इभेन्टहरू अनि उनीहरूकै च्यालेन्जहरू, जस्तो कि अब भनौँ न एनआरएनका सवालहरू, यस्ता उस्ता कुराहरू पनि उता चाहिँ ज्यादा प्रायोरिटीका विषय हुन्छन् भने यतातिर चाहिँ हाम्रो जुन नेसनल एउटा फोर्थ स्टेटको रूपमा एउटा समग्र देशलाई, देशको इन्फर्मेसन सिस्टमलाई चाहिँ जसरी जनता समक्ष पुर्याउनु पर्ने मूल अभिभारा कर्तव्य हो, त्यसमा चाहिँ यहाँको मिडिया चाहिँ प्रतिबद्ध रहिरहेको हुन्छ जहिले पनि। भनेदेखि हामी चाहिँ त्यहाँलाई इन्फर्म गर्दै चाहिँ अलिकति नेपालप्रतिको पर्सपेक्टिभमा पनि हामी के गर्न सक्छौँ त, अलिकति डिप्लोमेटिक जर्नलिजम पनि गर्न सक्छौँ कि भन्ने तरिकाले पनि हामी कोसिस गरेका हुन्छौँ। जस्तो भिजिट नेपाल भयो नि, अब भिजिट नेपालको कुराहरूलाई चाहिँ मोर त्यहाँ हाइलाइट गर्न सकियो भनेदेखि डिप्लोमेटिकल्ली नेपाललाई चाहिँ एउटा भिजिट नेपाललाई प्रफिट हुने भयो होइन, नेपालको हितमा हुने भयो नि त त्यो। त्यस कारणले हामीले चाहिँ एउटा मातृभूमिलाई मध्यनजर राख्दै तर त्यहीँको ग्राउन्ड रियालिटीलाई लिएर चाहिँ प्राइम न्युजहरू बनाउनु पर्ने, अलिकति ज्यादा खट्नुपर्ने अनि अलिक सोसल सर्भिस पनि ज्यादा गर्नुपर्ने अवस्था हाम्रो छ।
अन्तमा जस्तो तपाईँले चाहिँ अहिले इन्जा जसरी गठन गर्नुभएको छ, नेपालीहरूको पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल, यसमा विभिन्न महत्त्वाकांक्षा भएका व्यक्तिहरू पनि प्रवेश गर्नुभएको होला, तपाईँहरूको त्यो सङ्गठन सञ्जाल त्यसरी अगाडि बढिरहेको छ।
हजुर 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 हजुर।
भविष्यमा कतै राजनैतिक गन्ध सुरु हुन्छ कि, अर्थात् चाहिँ कतै राजनैतिक हस्तक्षेपका कुराहरू आउँछन् कि भन्ने त्यो चिन्तालाई चाहिँ अहिलेबाटै प्रिपेरेसन गरेर अगाडि बढ्नु भएको हो या के छ अवस्था?
हामीले त्यसको चाहिँ चेक एन्ड ब्यालेन्स र यो विधान सिस्टमदेखि लिएर हरेक कुरामा हामीले अत्यन्तै हामी वाचफुल छौँ यो विषयमा। हाम्रो अहिलेसम्मको हाम्रो चाहिँ एउटा सेन्ट्रल लिडरसिपमा प्रत्यक्ष पार्टीको गाइडलाइन्सबाट चल्ने खालका साथीहरू त्यति हामी छैनौँ पनि, र चाहिँ त्यसरी चलेको खण्डमा पनि उहाँले यसको यस्तो स्ट्यान्डर्ड एउटा सिस्टम हामीले बनाएको छौँ, एउटा हेडक्वार्टर हामीले बनाएको छौँ, जुन नेपाली अर्गनाइजेसनहरूको दृष्टिकोणमा यो टोटल्ली फरक अवधारणा हो होइन। हेडक्वार्टर छ, त्यहाँ चेक एन्ड ब्यालेन्स छ, कतिपय अवस्थामा अध्यक्षले पनि सबै कुरा एक्जिक्युट गर्न सक्दैन, त्यसरी पनि हामीले बनाएको छौँ होइन। र यसको चाहिँ सर्भिसको चाहिँ ज्यादा फोकस भएको प्रोजेक्टहरू ल्याएर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने, एउटा चाहिँ ज्यादाभन्दा ज्यादा कामहरू एक्सर्साइज गर्नुपर्ने कारणले चाहिँ ट्यालेन्टहरूको चाहिँ अति नै हामी खोजी गर्छौँ। अब पोलिटिकल कुराहरू चाहिँ त्यस्तामा कोही साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूको ओपिनियनलाई त हामीले मार्न मिल्दैन होइन। तर यो संस्थामा आइसकेपछि उहाँहरू प्रष्ट हुनुहुन्छ, छ्याङ्ग हुनुहुन्छ, उहाँहरूले कहिले पनि राजनीतिक गन्ध यहाँ ल्याउन खोजेको देखिँदैन। र बाहिरबाट पनि जहाँसम्म मलाई लाग्छ, बाहिरबाट पनि नेपाली नेताहरूले, अरू व्यक्तित्वहरूले पनि यसलाई तटस्थ रूपमा नै हेरिरहनु भएको देख्छु। एउटा विशेष मैले भन्नुपर्ने यसै सन्दर्भमा के छ भने तपाईँले हामीले यहाँ भर्खरै मनाएको इन्जा डेलाई पनि हेर्नुभयो होइन, त्यही हाम्रो त्यही पोडियममा त्यही माथिको ड्यासमा हाम्रो चाहिँ अजय बाबुजी जसले दुई दुईवटा यो बहुमत सरकारको हाई प्रोफाइल पर्सनालिटीहरूलाई, यो सिस्टमको दुईवटा पर्सनालिटीलाई चाहिँ रेजिग्नेसनको अवस्थामा पुर्याउनु भयो। अब उहाँलाई अलिकति कतैबाट चाहिँ एउटा यो चाहिँ नेपाली कङ्ग्रेसको नजिक भन्ने तरिकाले पनि भनिरहेको अवस्था पनि छ। प्रेस युनियनको उहाँ चाहिँ महासचिव पनि हुनुहुन्छ, त्यो कारणले होइन उहाँ पनि त्यही ड्यासमा हुनुहुन्थ्यो। हाम्रो अहिलेकै सरकारको चाहिँ उप प्रधानमन्त्रीज्यू होइन, रक्षा मन्त्रीज्यू पनि हाम्रो प्रमुख अतिथिको रूपमा त्यहाँ पाल्नुभएको थियो र उहाँ पनि त्यही ड्यासमा हुनुहुन्थ्यो। त्यसै गरी त्यहाँ पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो, त्यसै गरी अन्तर्राष्ट्रिय साहित्य समाजका अध्यक्ष त्यही मञ्चमा हुनुहुन्थ्यो, प्रोफेसरहरू पनि त्यहीँ हुनुहुन्थ्यो होइन।
भन्दा
यसको मतलब तपाईँ कुनै पनि राजनीतिक आस्थाबाट ओतप्रोत छैन इन्जा अहिलेसम्म।
छैन, राजनीतिक आस्थाबाट यहाँ ओतप्रोत छैन र त्यो ब्यालेन्स त्यसरी पनि यहाँहरूले देख्न सक्नुहुन्छ। एक्जिक्युसनमा पनि हामीले देखाएका छौँ। हामी चाहिँ एउटा एक खालका विचारधारा भएका मान्छेहरू वारेर गएर एक थोक गर्ने, त्यसले चाहिँ समाजलाई एउटा गलत मेसेज दिने, त्यो कुरामा हामी जाँदैनौँ। हामी यसमा जहिले पनि सचेत छौँ।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। र यो जनता टेलिभिजन र जनता टेलिभिजन अन्तर्गतका विभिन्न अन्य मिडिया पनि यहाँ सञ्चालित छन्, रेडियो लगायत अनलाइनहरू होइन, यो सबैमा रहनुभएका सबै पत्रकार साथीहरूलाई उच्च मनोबलको साथ यसलाई एउटा व्यावसायिक रूपमा सफलतापूर्वको बाटोमा पुर्याउनु हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र मेरो नेपाल भ्रमणको सन्दर्भमा इन्जाको लागि र मेरो व्यक्तिगतको लागि पनि एउटा यो सानो समय अपर्च्युनिटी दिनुभएको, कुराकानी गर्न र जनता समक्ष पुर्याउन दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्
हस् त, नमस्ते, बाई।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा के हो र इन्जाले के कस्ता काम गर्छ र इन्जाले चाहिँ पत्रकारिताको क्षेत्रमा कसरी अगाडि बढिरहेको छ र नेपाली पत्रकारिताका हक हितका निम्ति यसले खेल्ने भूमिकाका विषयमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।